जेनजीको मनमा भावना भनेको सुशासन अथवा भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारलाई एक हिसाबमा अब यो कार्की आयोगको प्रतिवेदन पनि आज आउने भनिरहेको छ। हजुरलाई के लाग्छ, यो बालेन सरकार हुँदै नै छ, अब हामीले भन्नै पर्यो, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन ल्याउने कुरामा कतिको सक्न आँट देखाउन सक्छ भन्ने, अथवा यो कसरी जाला, आवश्यकता के के छ?
होइन, भ्रष्टाचारको विरुद्धमा काम कार्यवाही गर्छु भन्दाखेरि कसैको मानसिकतामा अथवा उसको मनोबललाई कमजोर बनाउने कुरा होइन। तर प्रश्न हामीले के हेर्नुपर्छ भने जब 62-63 को आन्दोलन पछाडि माओवादीहरू जे जे आए होला, राज्य सत्तामा आए अहिले पनि अथवा प्रचण्डजीहरू आए होला, त्यतिखेर मारिएका, त्यो दरमियानमा मारिएका 17,000 नेपाली जनता र त्यतिखेर लुटिएका ब्याङ्क अथवा अपहरण जे जे छन् ती सम्पूर्ण कुरामा यो 20 वर्षमा कसले के कारबाही गर्यो? अब अहिले तपाईँ आएर यो कारबाही गर्छु भन्दै हुनुहुन्छ, तपाईँ आफै 3-3 4-4 5-5वटा मुद्दाको अभियुक्त हुनुहुन्छ। अब यो आशिका तामाङ सायद धादिङबाट जित्नु भएको हो क्यारे, उहाँ आफू जर्मनीको पिआर भन्ने कुरा सार्वजनिक रूपमा आएको छ, साँचो झुटो दुनियाँले जान्ला।
हो, जितिसक्यो। त्यो त निर्वाचन आयोगले गर्यो होला नि त क्लियर, यो चाहिँ किन जनतामा समस्या के? निर्वाचन आयोगले हेर्दैन यस्ता कुरा?
निर्वाचन आयोगले रवि लामिछानेजीको दोहोरो नागरिकता, दोहोरो पासपोर्ट हेरे, एकछिन एकछिन एकछिन, सर्वोच्च अदालतले खारेज गर्नु पर्यो होइन?
हो, त्यो पनि हेरेन, पछि त फेरि
जो मान्छे राजनीतिक दलको सदस्य नै हुन सक्दैन थियो भएर प्रधानमन्त्री के अरे गृहमन्त्री भयो त।
गृहमन्त्री भयो। अनि
यस फेरि पनि अर्को कुरा तपाईँले अस्ति हेर्नु भएन, कुरै गर्ने हो, तपाईँ निर्वाचन आयोगको कुरा गर्नुहुन्छ भने 4 करोड मतपत्र छाप्नुभयो अनि मतदान चाहिँ कति भयो?
हो
मतदान भयो 1,09,77,000, अनि बाँकी 2 करोड मतपत्र कहाँ गयो? ती मतपत्र कहाँ प्रयोग भयो होला? अनि रामप्रसाद भण्डारीजी के भन्दै हुनुहुन्छ? रविजी बालेनजीहरू उहाँहरू निर्वाचन जितेर आएपछि शपथ ग्रहण गर्नलाई केहीले पनि रोक्दैन। हालाकि बालेनको नाउँमा कुनै औपचारिक रूपमा मुद्दा दर्ता छैन, त्यो कुरा आफ्नो ठाउँमा ठिक होला, तर रविजीको बारेमा के हुन्छ? यस कारणले गर्दाखेरि निर्वाचन आयोग के हेर्छ के हेर्दैन ठेगान छैन। यही निर्वाचन आयोग होइन, शेरबहादुर देउवा सभापति भएर समानुपातिकमा उम्मेद्वारमा सहीछाप गरेर पठाउने त्यो पनि मान्ने, भोलि विशेष अधिवेशन भयो भने के अरे हाम्रो गगन थापाजीले पार्टीको सभापति भनेर सही गरेर पठाउनु भयो त्यो। यसै कारणले हामीले समाजलाई यो कुरा भनेनौँ भने कसले भन्ने?
महत्त्वपूर्ण कुरा चाहिँ अब यहाँ जोड्छु, रवि लामिछाने एउटा मान्छे होला, ठिक छ, ऊ समस्या, तर समग्र सारा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै दुई तिहाईको बहुमतसहित आयो देशभरि भनेपछि यसले हजुरले अब यो संविधान संशोधनको कुरा अथवा देशलाई सुशासन समृद्धि भन्ने कुरामा जनताले विश्वास गरेर दिएको मत मान्नुपर्छ नि।
एकछिन, त जनताले विश्वास गरेर हिजो काङ्ग्रेस एमाले माओवादीलाई जनताले विश्वास गरेर दिएको मत थियो कि?
होइन, पटक पटक दिए तर
एकछिन एकछिन, त्यसकारणले जनताले विश्वास गरेको कुरामा राजनीतिक दलबाट धोका नहुने भए त अहिले त्यो काङ्ग्रेस एमालेको यो हालै हुँदैन थियो नि। यो त अहिले पहिलोपटक आएको छ होइन? तर के हो भनेदेखि अब जब जब तपाईँ जिम्मेदारीमा पुग्नुहुन्छ तब तब तपाईँको क्षमता हेरिने हो, तब तब तपाईँको योग्यता हेरिने हो। तपाईँको नाउँमा सम्पत्ति शुद्धिकरणको मुद्दा छ, सङ्गठित अपराधको मुद्दा छ, तपाईँ करोडौँ धरौटी राखेर निर्वाचनमा भाग लिएर आउनु भएको छ, तपाईँ संसदमा गएर अब त्यो कानुन खारेज गर्नुहुन्छ कि लागू गर्नुहुन्छ? जनताले मत दिने कुरा दिए, यो अहिले मैले भनेको कुरा जनतालाई थाहा थिएन र? थाहा थियो त, हुँदाहुँदै पनि हाले नि। हो, हुँदाहुँदै पनि तपाईँले हाल्नुभयो भने कि चाहिँ यो सम्पत्ति शुद्धिकरण र यो के अरे सहकारी विवाद सङ्गठित अपराधवाला कुरा कानुनबाट हटाउनुहोस्, होइन त्यसलाई कायमै राख्नुहुन्छ भने तपाईँले मतदान गर्ने अनि त्यही कसुरदार मान्छे संसदमा पुग्ने, त्यसैले कानुन बनाउने अनि त्यहाँबाट सुशासन ल्याउँछु भन्ने पत्याउने। यस कारणले गर्दा यी चुनौतीहरू छन् भनेको मैले। तपाईँले यी चुनौतीहरूलाई हुन त फेरि पनि हामीले कुरा गऱ्यौँ, 62-63 को आन्दोलनमा होइन हामीले राजा हटायौँ को अनेक थोक भनेर आएका हुन् नि, 20 वर्ष हेरे नि भएन।
हो
तर अब अहिले तपाईँले जे हेर्नु भएको छ यी चुनौतीहरूलाई तपाईँले हेर्नुहुन्न भने भोलि फेरि तपाईँको पनि त्यही हाल हुन्छ।
त्यही त, यो कुरा सजग बस गरे भने त राम्रै होला। फेरि
होइन होइन,
आशा गर्ने कि नगर्ने? तपाईँ एउटा कानुनविद पनि हुनुहुन्छ, अब संविधानका कुराका अब अप्ठ्यारा कुरा पनि होला, अलिकति बताइदिनुहोस् न। अब यो अवस्थाले कस्तो कुरा लिन्छ होइन, प्रधानमन्त्रीको शपथ ग्रहणदेखि लिएर सारा अब यो दुई तिहाईको बहुमतको सरकार बनेपछिका यो सरकारले गर्ने यो संविधान त कार्यान्वयन गर्ने कानुनी पाटा के के चुनौती छन्?
त्यसैले अहिले अदालतमा कसुरदार, अदालतमा अभियुक्तको रूपमा तपाईँहरू जे जे हुनुहुन्छ त्यो अदालतबाट तपाईँहरूले सफाई नपाउन्जेल तपाईँ अभियुक्त चाहिँ हो। तपाईँ अभियुक्त हुने बित्तिकै चुनाव लड्न नपाउने होइन, कसुरदार ठहरिएपछि चाहिँ लड्न नपाइने हो। तर अहिले तपाईँ अभियुक्तै भएर मन्त्री प्रधानमन्त्री हुनुभयो, भोलि अदालतले तपाईँलाई कसुरदार गरेको ठहर छ भन्यो भने तपाईँको जनताले 50,000 मान्छेले भोट दिएको थियो, के हुन्छ? किनभने तपाईँले त अदालतमा बकायदा निवेदन दिनुभएको छ, सहकारीसँग सम्बन्धित सहकारी ठगी कुरामा मेरो भागमा परेको जति पैसा म धरौट राख्छु भनेर तपाईँले आफूले सहकारी अपचलन गरेको मेरो भागको पैसा मैले राखेँ भनेर आएको होइन तपाईँ। अनि अब तपाईँको भाग र फेरि के भने यो पूर्वाग्रह होइन, किन निर्वाचनको मिति घोषणा भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिनका लागि नेपाल सरकारले किन पहल कदमी गरेर अदालतले मानेन? यो अवस्थामा तपाईँ हुनुहुन्छ नि। फेरि पनि यसको कुरा के हो भने ठिक छ, त्यो कुरालाई तपाईँले व्यवस्थापन गर्नुहोला, बन्दोबस्त गर्नुहोला। अहिले यो घन्टीवाला कुरा त मैले सुनेसम्म के भयो भने भोट केमा घन्टीमा उम्मेदवारको हो थाहा छैन।
त्यो त छैन।
यस कारणले गर्दाखेरि अहिले यो जुन प्रकारको राष्ट्रिय अन्तर्राष्ट्रिय अथवा अमेरिकन युथ काउन्सिलवाला कुरा, बारबरा फाउन्डेसनवाला कुरा, यी सारा कुराहरू जे जे आएका छन् ती कुराहरूलाई उहाँहरूले इन्कार त गर्नुभएको छैन। यसै कारणले गर्दाखेरि अब यो सम्पत्ति शुद्धिकरण अथवा सङ्गठित अपराध जे जे मुद्दा झगडाको बारेमा उहाँहरूको बारेमा जे कुरा होला, रविजीको जस्तो अरू मान्छेहरूको बारेमा पनि त यी मुद्दा त छन् नि, अनि उहाँको चाहिँ तपाईँले एक्सक्युज गर्ने, अनि अर्को नागरिकको चाहिँ तपाईँले के गर्नुहुन्छ नि?
तर यसमा जोड्छु, यो जतिसुकै तपाईँहरूले मभन्दा बढी हजुर धेरै देख्नु भएको छ इतिहासको राजनीति, जनताले कतिपटक विश्वास गरे, कति कस्ता कस्ता पार्टीलाई, कति कति पात्रलाई विश्वास गरे, पटक पटक काङ्ग्रेस एमालेका केपी ओली देउवाहरूलाई प्रधानमन्त्री नै बनाए, तर अहिले त्यही डडेलधुरामा गएर एउटा राष्ट्रसभाको एउटा केटाले जित्नुपर्ने स्थिति आयो। तपाईँले भने जस्तै को थाहा छैन तर घन्टी किन भन्दाखेरि केपी ओली यत्रो 50,000 मत पछाडि किन गर्नु पर्यो भन्दा यिनीहरूले प्रतिशोधको राजनीति गरे यो रविलाई अथवा रासोपालाई, अथवा यिनीहरूले यत्रो समयसम्म हामीले दिए पनि यिनीहरूले केही गरेनन् देशलाई सुशासन विकास गर्ने, भ्रष्टाचार मात्रै भयो, विभिन्न काण्ड त हामीले गिरिदेखि भुटानदेखि सारा हेऱ्यौँ, त्यसैले गर्दा यो अवस्था आयो, रविले जेसुकै गरोस् भन्ने जनतामा पुगे।
ओहो, अब फेरि पनि मैले सुरुमै तपाईँलाई
यो रिजल्ट त त्यो देखियो नि।
भने, यो राज्य प्रणाली अन्तर्गत तपाईँले यो राज्य प्रणाली ल्याउनु भएको, तपाईँलाई 20 वर्षसम्म जनताले पत्याए, तर तपाईँले शान्ति सुशासन सुव्यवस्था दिनु भएन।
हो
त्यस कारणले गर्दाखेरि जनताले अहिले परिवर्तन खोजे। ठिक छ, रासोपालाई दिए अथवा के के पालाई दिए, अहिले रासोपाको 2/3 होला। तर के हो भनेदेखि अहिले जे जे यो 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 कानुनी र संवैधानिक जे जे प्रावधानहरू छन् ती कानुनी र संवैधानिक प्रावधानलाई चाहिँ अब तपाईँ चुनाव जित्नुभयो भन्दैमा निर्वाह गर्नु पर्दैन र त्यसलाई एकछिन हिजोकैसँग चित्त बुझेको भए त यिनीहरूलाई हाल्दै हाल्दैन थियो नि।
पर्यो।
यसै कारणले गर्दाखेरि पहिलो कुरा मैले तपाईँलाई भने राष्ट्रिय सहमतिको प्रश्न, दोस्रो कुरा यति सबै कानुनी र संवैधानिक जुन जुन प्रकारका अभियोग तपाईँहरूमाथि छन् ती अभियोगहरूको सफाई, र अहिले सहकारी पीडितहरूको बारेमा जे जे कुरा भने पनि नभने पनि म सहकारी पीडित हुँला, सहकारी पीडितले नै घन्टीलाई भोट हाल्यो नि त।
अब यहाँ जोड्छु, योभन्दा अगाडि त यी पार्टीहरूले गगन थापाकै नामले हुन प्रमाणका कुरा गरे, यहाँ अरबौँ खरबौँको घोटाला छ, जनता पीडित धेरै छन्, ठिक छ, रविलाई जेलै हालौँ, उसलाई निस्किनै नदिउँ, केही छैन, उसले पत्याएको पनि छ, ऊ गएको पनि छ। तर अब यो सरकारले सामान्यीकरण जेनरल्ली सबै पीडितहरूलाई चाहिँ एउटा चाहिँ कसरी हुन्छ राज्यबाट ल्याएर अथवा कसरी त्यहाँ उठाएर चाहिँ पीडितलाई अलिकति न्याय दिने कुरामा हो भने त रविलाई जेल हालेर चाहिँ सबै न्याय पाउने हो कि अथवा अब यो दुई तिहाई सरकारले चाहिँ सामान्यीकरण जाने त?
यो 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 यस्तो प्रश्न उत्तर हामी कति गर्ने?
कोबाट ल्याएर, कताबाट ल्याएर, कसोबाट ल्याएर होइन। मैले तपाईँलाई सुरुमै निवेदन गरेँ, यो चुनौती छ, ती चुनौतीलाई समाधान गर्नका लागि अहिले सहकारी पीडितले जे सम्पत्ति पाउनुपर्ने होला, म सहकारी पीडित होला, मैले नै घन्टीमा भोट हालेँ होला, तर मलाई दिने त्यो साधन स्रोत मैले फिर्ता पाउने कुरा त्यो सरकारमा आउनेलाई चुनौती छ। मैले सुरुमै भने नि, त्यसकारण डडेलधुरामा को जित्यो, उनीहरूले राम्रो गरेको भए त यिनीहरू जित्दै जित्दैन थिए नि। उनीहरूले नराम्रो गरेर तपाईँ आउनुभयो, तर तपाईँ आउँदाखेरि तपाईँसँग यी चुनौतीहरू छन्।
अब अन्तिममा राजा अथवा राज संस्था अथवा राप्रपाले पनि एक सिटभन्दा ल्याउन सक्ने देखिएन अहिले प्रत्यक्षमा, जनताले त वास्ता गरेन नि।
हो, यसै कारणले गर्दाखेरि मैले सुने पनि प्रत्यक्षमा घन्टीलाई भोट हालेर अनि समानुपातिकमा हलोमा भोट हाल्ने पनि हजारौँ मान्छे छन्। किनभने हलोमा भोट हाल्दा समानुपातिक राजावादी भयो, अब घन्टीमा भोट हाल्दाखेरि त अब यो घन्टीवाला के के छ अब यो भनेर दोहोऱ्याइराख्नै परेन। त्यसमा पनि मैले अघि सुरुमा हामी कुरा गर्दाखेरि मैले निवेदन गरेँ, राजाले त राष्ट्रिय सहमतिका आधारमा निर्वाचनमा जानुपर्छ भन्दाखेरि त अब अघि तपाईँले भन्नुभयो 100का 100 भोट कहाँ खस्छ त भने खस्दैन, तर राष्ट्रिय सहमतिमा जानुपर्छ भनेर जुन जुन शक्तिहरूले निर्वाचनमा भाग लिनु भएन होला, त्यसको लागि चाहिँ वर्तमान अब आउने सरकारले व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? त्यसको चाहिँ सरकार हो कि होइन? यसै कारणले गर्दाखेरि राष्ट्रिय सहमतिको अवस्था स्थितिलाई तपाईँले होइन मैले चुनाव जितेँ जे मन लाग्यो त्यही गर्छु भन्नुभयो भने त हिजोका राजनीतिक दलले जे जे गरेका थिए र जुन हाल भयो भोलि तपाईँको पनि त्यही हाल हुन्छ हो।
त्यो त छ।
यस कारणले गर्दाखेरि राजा सहितको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका प्रश्नमा अब होइन त्यो शक्तिलाई इन्कारै गरेर जानुपर्छ भन्ने कुरा भन्ने हो भने त राज संस्थावादी शक्ति नेपाली जनताको लागि त यो राज्य व्यवस्था भएन नि त फेरि। यसकारणले राजाले राष्ट्रिय सहमतिको प्रश्न उठाएका हुन्। राष्ट्रिय सहमति भन्ने कुरा जहिले गरे पनि हुन्छ, निर्वाचन अगाडि जे भयो होला अथवा राप्रपाले के पायो होला पाएन। राप्रपाको बारेमा आम जनताको के धारणा दृष्टिकोण भने सङ्घीयताको पनि विरोध गर्ने, गणतन्त्रको पनि विरोध गर्ने, राजावादी पनि हुँ भन्ने, अनि गणतन्त्रको संविधानको पनि शपथ ग्रहण गर्ने, गठबन्धन पनि गर्ने भन्छन्।
गठबन्धन पनि गर्ने
तर प्रश्न के हो भने everything is fair in love, war and politics भन्छ। यसै कारण कहिलेकाहीँ हामी पनि भन्छौँ, हाम्रो वैदिक मान्यता पादलग्नम करस्तेन कण्टकेनैव कण्टकम। तपाईँ विरोधीलाई आफ्नो बलले परास्त गर्न सक्नुहुन्छ, परास्त गर्नुहोस्। आफ्नो बलले परास्त गर्न सक्नुहुन्न भनेदेखि हातमा रहेको काँडाले खुट्टामा रहेको काँडालाई झिकोस्। त्यसो त निर्वाचन आयोगले नै राजावादी पार्टी दर्ता गरिराखेको छ नि त।
हो त,
यसै कारणले गर्दा यो गणतन्त्रकै संविधान पनि हो त। यसै कारणले गर्दा अहिले यो रासोपावालाहरूले जे संविधान संशोधन गर्ने भनेका छन्, त्यो संशोधन गर्दा आम नेपाली जनताको अभिमत लिनुपर्छ।
अझै पनि बिग्रिहालेको छैन।
तपाईँले एकछिन आम जनताको अभिमत लिनका लागि तपाईँले अहिले 2/3 पाउनुभयो होला, तर 2/3 तपाईँलाई मत दिने मान्छेले त त्यो गाई काट्नुपर्छ भन्ने खगेन्द्र सुनारलाई भोट दिएको त होइन होला नि त। गाई बचाउनुपर्छ भन्नेले तपाईँलाई भोट दिएछ।
हो,
अनि त्यतिखेर तपाईँ हिन्दू राष्ट्रको कुरा के गर्नुहुन्छ? यसैले सुरुमा भने मैले, ठिक छ अहिले ल प्रतिशत कम नै भयो, यो गणतन्त्र खिँदै गएको हो, तर तपाईँ अहिले 2/3 सरकार हुनुहुन्छ भने यी सम्पूर्ण कुरालाई राजा र हिन्दू राष्ट्र मान्छु भन्ने मान्छे हाम्रो पार्टीमा नआए हुन्छ भन्ने स्वर्णिम आगले त्यो यो त्यो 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 के यो निधारमा टिका धसेर भोट माग्न गएको होइन भने अब संविधान संशोधन गर्दाखेरि तपाईँ यो विषयलाई कसरी इन्कार गर्नुहुन्छ? किनभने त्यही हिन्दू राष्ट्रवादी पार्टीले तपाईँलाई, नागरिकले तपाईँलाई भोट दिएको छ नि। यस कारणले गर्दा हो, राज्य सत्ता भनेको सजिलो विषय त होइन नि। के भनिन्छ भने सन्तुष्ट राजा असन्तुष्ट बाहुन पण्डित, असन्तोषी बाहुन सन्तोषी राजा, लजाउने वेश्या नलजाउने गृहिणी, चारैवटा काम लाग्दैन। त्यसैले राज्य सत्ता त सधैँ खरो भइराखेर यो मिलेन त्यो मिलेन नाराज, हिजो एउटा कुरा भनेर नारा जुलुस लाग्थ्यो, अब अहिले अर्को कुरा भनेर नारा जुलुस लाग्छ नि।
अब जस्तै नदी किनारको 40 मिटर 50 मिटरवाला कुरा छ, तिनीहरूले पनि त घन्टीमा भोट हाले होला नि, सुकुम्बासीका कुरा होला, अनि सर्वोच्च अदालतका कुरा होला।
सुकुम्बासीको कुरा होला।
सबै राजनीतिक दलले संवैधानिक परिषद अन्तर्गत केपी शर्मा ओली, शेरबहादुरहरूले आफ्ना आफ्ना मान्छे राखे भन्ने भयो। तपाईँ दुई तिहाई हुनुहुन्छ संवैधानिक परिषद बसेर, अब अदालत हेर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
त्यसो भएदेखि यो ओलीहरूले हार्नुहुन्थ्यो कि हुँदैन थियो भनिदिनुहोस् न। तपाईँले धेरै समय उहाँहरूको त राजनीति हेर्नु भने अहिले आएर हार्नु पर्थ्यो।
होइन, तर उहाँहरू अत्यन्त तल्लो दर्जामा र भ्रष्टाचारको चरम चुलीमा र त्यो 23-24 गतेको घटनाले उहाँहरूको सम्पत्ति, त्यो नोट जलेका डढेका कुराहरू देखिने जे जति गतिविधिहरू भयो तिनै पात्रहरूलाई बारम्बार ल्याइराखेर मुलुकले कसरी निकास पाउँथ्यो? एक। तर अहिले अब फेरि यो रविजीको बारेमा खास गरेर दोहोरो नागरिकता अथवा राहदानी यो मुद्दा झगडा जे जति टन्टाहरू छन्, यदि ती कुराहरूलाई व्यवस्थापन र बन्दोबस्त गर्न सकेन भने अब फेरि एमसिसी लगायतका प्रोजेक्टहरू, आइपिएसवाला प्रोजेक्टहरू, एसपिपीवाला कुराहरू, अब तपाईँ अमेरिकी त्यो धारणा, दृष्टिकोण र शक्तिलाई कसरी व्यवस्थापन गरेर लिएर जानुहुन्छ, नभए केपी ओलीहरूभन्दा तपाईँको अर्को बुढी हाल हुन्छ।
एसपीपी छिट्टै
त्यसकारणले गर्दाखेरि राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा, राष्ट्रिय सहमतिको रूपमा राखेर चीन र भारत अथवा हाम्रो जुन असंलग्न परराष्ट्र नीति छ, हिजो तपाईँले चुनाव जित्दाखेरि त याद होला नि यो बालेनलाई पनि रविलाई पनि, संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र नेपाल मानेको त्यो प्रस्तावक यो देशका राजा वीरेन्द्रको टाउकोमा टेकेर घन्टीको झन्डा हल्लाउनु भएको हो नि। त्यो हिसाब त हेर्नुपर्छ फेरि। त्यसैले अहिले आउनु भएको छ, उत्ताउलिने होइन, संयम राख्नु।
रासोपाले यसरी सिट ल्याइराख्दा र अब देश पुराना पार्टीहरू चाहिँ एक हिसाबले निमित्यान्न जस्तो काङ्ग्रेस एमाले राप्रपाकै कुरा गरौँ भइरहँदाखेरि कस्तो किसिमको पहिलाको इतिहासलाई पनि उदाहरण राखेर हजुरले भनिदिनु न, कस्तो किसिममा देश गइरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकलाई अब कसरी अगाडि बढाउला?
धन्यवाद। यो 62-63 को आन्दोलन पछाडि यो 20 वर्षमा अहिले जुन पराजित भएका राजनीतिक दलहरू छन्, उनीहरूले देश र जनताको लागि कुनै पनि काम गर्न किन सकेनन्, किन गरेनन् भन्ने कुराको लागि फेरि पनि म यो राज्य व्यवस्थाको पक्षधर व्यक्ति नभएको कारणले गर्दाखेरि उनीहरूले जहिले पनि बेथिति, भ्रष्टाचार लगायतका कुराहरूलाई मात्रै प्राधान्यता दिने र अर्को कुरा यो राज्य प्रणाली अहिले कुरा गरौँला, यो राज्य प्रणाली छौन्जेल नै भ्रष्टाचार र बेथितिको अन्त्य हुन सक्दैन। र यसका हामीले बहुत ठुलो महान काम गऱ्यौँ भनेर जे भनेर भन्थे यो 12 बुँदे समझदारीका काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी राजनीतिक दलहरू 20 वर्षमा आइपुग्दाखेरि अहिले यिनीहरू मटियामेट नामेट भए। यिनीहरूले राज संस्था अन्त्य गऱ्यौँ भने, यिनीहरूले हामीले गणतन्त्र ल्यायौँ भने, यिनीहरूले हामीले नेपाली जनतालाई सर्वाधिकार सम्पन्न बनायौँ भने, तर कालान्तरमा भ्रष्टाचार, बेथिति, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता सम्पूर्ण कुरा तहसनहस बनाए। अब यो पृष्ठभूमिमा भएको यो निर्वाचनमा अहिले हामीले कुरा गर्ने हो भनेदेखि यो 20 वर्षको अवधिमा सबभन्दा कम मतदान भएको यो अवस्था हो। र अहिलेको यो 20 वर्षभन्दा पनि यो 35 वर्षको इतिहासमा सबभन्दा कम मतदान हो। यो संविधान लागू भएपछिको 2074मा भएको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी भएर त अहिलेको जस्तै लगभग 2/3 पुर्याएका थिए। त्यो के भयो?
तर समय त फरक छ नि त, त्यो बेलाको समय र अहिलेको समय फरक छ।
ए एकछिन एकछिन, अब शनिबारबाट आइतबार त भइहाल्छ नि त्यो कुरा भन्दा। तर के हो भनेदेखि काम गर्नका लागि जनताले तपाईँलाई अनुमति त दिएको थियो, तपाईँलाई 2/3 बहुमत दिएको थियो। आखिर त्यो कहाँ कहाँ के के भएर टुङ्ग्यो अब त्यतातिर लामो कथन नगरौँ। तर मैले प्रारम्भमै यो प्रणाली लागू भएपछि 2074मा भएको निर्वाचनमा 68.6% नेपाली जनताले मतदान गरे। त्यत्रो नेपाली जनताको बहुमतले 2/3 लगभग पुगेको राज्य व्यवस्था 2077 पुस 5 गते केपीजीले विघटन सिघटन जे जे गर्नुभयो त्यो टिकेन। र अर्को कुरा, अब 79मा फेरि निर्वाचन भयो। 79मा निर्वाचन हुँदाखेरि 61%। अब हेर्नुहोस् है, जनताको आकर्षण घटेको कुरा म तपाईँलाई निवेदन गर्दैछु। 61मा निर्वाचन हुँदाखेरि 79मा निर्वाचन हुँदाखेरि 61%। त्यो 61% अन्तर्गत निर्वाचित भएर आएको प्रतिनिधि सभाले पछिल्लो पटक एमाले र काङ्ग्रेसको जे सरकार बनायो, अब हामीले गएको भदौ 23-24 हेरेकै छौँ, त्यसलाई अब धेरै नदोहोऱ्याइराखौँ। तर जनताको सहभागिता घट्दै गयो र अहिले भएको निर्वाचनमा जम्मा 58.7%। किन यसरी जनताको राज्य व्यवस्थामा गएको विकर्षण आइराखेको छ? अहिले हामीले कुरा गऱ्यौँ, हालाकि प्राविधिक रूपले हो, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी भएको कारणले 2/3 नजिक पुगेकै छ, लाग्छ पुग्छ पनि होला, र उहाँहरूले जे जे प्रतिबद्धता गर्नुभएको छ आफ्नो ठाउँमा छ।
पुग्छ।
तर जे भने पनि जम्मा नेपाली जनता त 58.6% मान्छेले मात्रै भाग लिए र त्यो 58.6% 7% मान्छेले नेपाली नागरिकले जे जे भाग लिए, बाँकी 42% नेपाली जनताको अभिमत के हो हेर्नु पर्यो नि। देश चलाउनु त जे
तर 100% त सधैँ हुँदो रहेछ नि त, सधैँ यसलाई नेगेटिभ त कति लिने भन्ने जनताले भन्ला नि हजुरलाई। फेरि तपाईँ एउटा पार्टीकै मान्छे हुनुहुन्छ,
एकछिन
होइन?
हामी यसरी कुरा गरौँ, 100% हुँदैन भनेदेखि 40% हुन्छ, 60% हुन्छ, 30% हुन्छ भन्ने हो भनेदेखि त भोलि त्यो राजा ज्ञानेन्द्रले गरेको निर्वाचनमा पनि त जनताले भोट त हालेको थियो नि, के भयो त्यो? यस कारणले गर्दाखेरि ठिक छ, 100% हुँदैन तपाईँले भने मैले माने, तर बाँकी 42% जनताको अभिमतलाई पनि तपाईँले प्रतिनिधित्व गर्नुपर्छ। होइन मलाई 58ले दिएका थिए, म 42 चाहिँ हेर्दिनँ त होइन नि, 58% होला। तपाईँकै भाषामा 100% नै नेपाली, 100% नै नेपाली जनतालाई तपाईँ प्रतिनिधित्व गर्नु होला, तर जसले मतदान गरेन त्यसको हितमा पनि तपाईँले काम त गर्नु पर्यो नि, ती जनताको हितमा पनि तपाईँले काम गर्नु पर्यो नि तपाईँ, किनभने देशको सरकार, राष्ट्रको सरकार।
हुँदैन।
यस कारणले गर्दाखेरि तपाईँ अथवा यो निर्वाचनप्रति जुन 42% नेपाली जनताको सहभागिता भएन, तिनीहरूलाई समेत सम्बोधन गर्ने गरी अब तपाईँले काम गर्नुपर्छ।
ठिक छ, त्यो आशा गरौँ न, होइन?
एक र अर्को कुरा के हो भने, मैले यो तीनवटा उदाहरण तपाईँलाई किन दिएँ भने एकपछि अर्को गर्दै तपाईँले भने जस्तो सरकार चलाउनलाई चलाउनुहोस्, 47%ले चलाउनुहोस्, तर निर्वाचनमा जनताको सहभागिता घट्दै जानुले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रप्रति जनताको आस्था, ती राजनीतिक दलहरूले गरेको काम कारबाहीप्रति जनताको निराशा रहेछ भन्ने कुरा चाहिँ देखियो नि। होइन भने भोट हाल्न जान्थ्यो, यसकारण भोट हालेन भने त्यो पनि नेपाली जनता हो, त्यसको लागि पनि तपाईँले काम गर्नुपर्छ र तिनीहरूलाई तपाईँले कसरी विश्वासमा लिनुहुन्छ। एक। र अर्को कुरा, निर्वाचनको पूर्व सन्ध्यामा फागुन 7 गते राजा ज्ञानेन्द्रको राष्ट्रिय सहमतिको बारेमा जे सन्देश आयो, अहिले तपाईँले भनेकै कुरालाई लिएर 100% त कहाँ हुन्छ र, एउटा प्राविधिक रूपले जित्ने हो, आखिर त देश चलाउने हो भनेपछि त राष्ट्रिय सहमतिको आधारमा मुलुक लानुपर्छ भन्नका लागि 42%लाई इन्कार गरेर त राष्ट्रिय सहमति हुँदैन।
त्यो त मिलेन, सहमति हुनु पर्यो।
एक। र अब त्यस कारणले गर्दाखेरि अहिले यिनीहरू जो पतन भए, यिनीहरू पतन हुनुमा अवश्यम्भावी थियो, त्यसको कुनै विकल्पै छैन। तर अहिले जो तपाईँ आइराख्नु भएको छ, अब तपाईँको यो प्रतिबद्धता पत्रमा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायतका जति राष्ट्रिय सम्पदाको खरानी, त्यो खरानीको धुवामा धुलोमा टेकेर यो निर्वाचन भएको। अहिले निर्वाचित भएको अथवा यो प्रतिनिधि सभामा 2/3 बहुमतको नजिक मलाई लाग्छ पुग्छ, पुगेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सम्बोधन छ त्यसमा? उहाँहरूको प्रतिबद्धता पत्रमा त्यो सम्बोधन छ?
त्यो सम्बोधन त उहाँहरूले गर्नुभएको छैन। जस्तो उहाँहरूको प्रतिबद्धता पत्रमा हामीले जे हेरिराखेका छौँ, उहाँहरूले के के प्रतिबद्धता जाहेर गर्नुभएको छ भनेदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक सांसद, सांसद मन्त्री नहुने आदि इत्यादि जे जे भन्नुभएको छ, उहाँले 23-24 को घटनाले जुन राष्ट्रले अपूर्णीय क्षति बिहोर्नु पर्यो त्यो क्षतिको बारेमा उहाँहरूको एक शब्द कथन छैन र त्यसलाई तपाईँले सम्बोधन गर्नुपर्छ। र अर्को कुरा के हो भनेदेखि अहिले प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन भएका प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेका खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीको बारेमा त उहाँको त सम्पत्ति शुद्धिकरणको मुद्दा छ, सङ्गठित अपराधको मुद्दा छ, अनि त्यसै गरेर सहकारीसँग सम्बन्धित मुद्दा छ।
ठिकै छ, प्रधानमन्त्री त बालेन्द्र शाहलाई बनाउने भनिएको छ, त्यो कुरा उनले भोग्छन् होला नि त, होइन?
एकैछिन एकछिन एकछिन एकछिन, तपाईँ संसदमा पुग्दै हुनुहुन्छ, यही देशको त्यो कानुन अन्तर्गत तपाईँ यी सबै कुराको अभियुक्त हुनुहुन्छ। त्यो कुराको अभियुक्तलाई यदि अदालतले कसुरदार ठहरायो भनेदेखि तपाईँ मन्त्री, प्रधानमन्त्री, पार्टीको अध्यक्ष जेसुकै हुनुहोस्, तपाईँ संसद सदस्य च्युत हुनुहुन्छ। त्यो अवस्थामा अब यो प्रतिनिधि सभाले रवि लामिछानेजीले नेतृत्व गरेको अथवा बालेनजी नै प्रधानमन्त्री भएको, त्यसमा पनि अहिले हामी कुरा गरौँला, त्यसले यी सबै कानुनहरू के गर्छ? खारेज गर्छ? किन दुई तिहाई छ नि, तपाईँले खारेज गरे त हुन्छ। अनि तपाईँ खारेज कार्य गर्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणका कसुरदारहरू अरूले चाहिँ उन्मुक्ति पाउँछन् कि पाउँदैन? कसरी चलाउनुहुन्छ? अब अर्को कुरा, अहिले बालेन हुनुहुन्छ नि भने बालेन भन्नुहोस् कि राम भन्नुहोस् कि श्याम भन्नुहोस्, मैले धेरैचोटि आम सञ्चारमा भनेको छु, यो निर्वाचन नै यो संविधान अन्तर्गत असंवैधानिक निर्वाचन हो। किन?
तर भन्दा भन्दै भयो, यसै गरी यो निर्वाचन हुँदैन भन्थे, यो सरकारै असंवैधानिक भन्थे, अरू पनि
एकछिन एकछिन भन्थे होइन, हो तपाईँले गर्नुभयो, आफ्नो ठाउँमा छ।
काङ्ग्रेस एमाले भन्थे, आफै गएर गयो नि त भिन्नता
काङ्ग्रेस एमाले के भन्थे छोडिदिनुहोस्, मैले मेरो कुरा भने किन असंवैधानिक भने यो संविधान अन्तर्गत तपाईँ प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्न, तपाईँ संसद सदस्यको उम्मेदवार हुनुहुन्छ। संसद सदस्य चुनाव जितेपछि संसदीय दलको नेता भएर अनि प्रधानमन्त्री हुनुहुन्छ। अहिले त अब त बालेनजी लगायत अथवा गगनजी जो जो जानुभयो होला, उहाँहरू त्यो जानु नै यो संविधान अन्तर्गतको निर्वाचनको लागि त्यो असंवैधानिक थियो। तपाईँले गर्नुभयो ठिक छ, चुनाव हुँदैन भने त्यो भयो ठिक छ, तर के हो भनेदेखि संविधान अन्तर्गत तपाईँहरू प्रधानमन्त्रीको उम्मेदवार हुने होइन।
भयो त, हो त।
अहिले संसद सदस्य जितेर आउनुभयो, प्रधानमन्त्री त जित्या होइन नि हो। अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा संसदीय दलको नेता पार्टीको अध्यक्ष हुन्छ, पार्टीको अध्यक्ष रविजी हुनुहुन्छ, अनि संसदीय दलको नेता पार्टी नभइकन प्रधानमन्त्री हुँदैन। अनि संसदीय दलको नेता रविजी हो कि बालेनजी हो? अहिले चुनावमा पो उहाँहरूले भन्नुभयो त।
अब भन्नुहुन्छ बालेनजीलाई बनाउन सक्ने सम्भावना कम छ त्यसो संसदको नेता कि के त?
एकछिन
राष्ट्रपालले त सबै सुम्पिएको छ बालेनलाई, जहाँसम्म लाग्छ
एकछिन एकछिन एकछिन, रासोपाले के सुम्पिएको छ सुम्पिएको छैन होइन, हामी सार्वजनिक रूपमा अथवा यो उहाँहरूको विधि विधान पद्धति जे छ त्यसलाई हेरेर कुरा राख्ने न हो। हुनसक्छ त्यसो त भोलि उहाँहरूले विधानै संशोधन गरेर तलमाथि गर्न सक्नुहोला, तर हिजो चुनाव हुँदाका अवस्थासम्ममा यो अवस्था हो।
चेन्ज गर्नु हो, हुन्छ, सक्नुहुन्छ होला
यसकारणले गर्दाखेरि यो संविधान अन्तर्गत अहिले तपाईँहरूले जे बहुमत प्राप्त गर्नु भएको होला, अब तपाईँहरूले यो संविधान संशोधनको प्रश्न उठाउनु भएको छ। तपाईँले यो संविधान संशोधनको प्रश्न उठाउँदाखेरि तपाईँले उठाएको यो संविधान संशोधनको प्रश्न सङ्घीय मन्त्रालयहरूको सङ्ख्या 18मा सीमित गर्दै होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक सांसद मन्त्री हुन नपाउने व्यवस्था भने तपाईँ यो कुरा लिएर जानुभयो, चुनावमा जानुभयो, तर तपाईँ संविधान अन्तर्गत चाहिँ कुन संविधान अन्तर्गत अहिले संसद बनाउँदै हुनुहुन्छ? यस अन्तर्गत त होइन। यसकारणले अब तपाईँ पूर्ण समानुपातिक प्रतिनिधित्वको व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ। पूर्ण समानुपातिक प्रतिनिधित्व भनेको के? जस्तो कि जसमा जनताले प्रत्यक्ष उम्मेद्वारलाई होइन कि राजनीतिक दललाई भोट हाल्छन्।
पार्टीलाई, दललाई
अब राजनीतिक दललाई तपाईँले भोट हाल्नुहुन्छ, अनि राजनीतिक दलले पो माननीय र मन्त्री छान्ने भयो। जनताले चिन्दै नचिनेको, देख्दै नदेखेको मान्छे तपाईँ अब मन्त्री र सांसद बनाउँदै हुनुहुन्छ भने यो व्यवस्था तपाईँले कसरी लागू गर्नुहुन्छ? एक। र अर्को कुरा, संविधान संशोधन गर्नका लागि प्रदेशको बहुमत चाहिन्छ। प्रदेशमा पनि तपाईँले यो कुरा प्रस्तुत गरेर लिएर जानुपर्छ। त्यो अवस्थामा तपाईँले अहिले प्रदेशको संरचनालाई के भन्नुभएको छ? अब फेरि त्यहाँ त्यति मात्रै होइन, यिनीहरू ठिक छ, अहिले सरकार उहाँहरू बनाउनु होला, अहिले जोड जम्मा गरेर अमेरिका, इरान र इजरायलको युद्धमा 16,96,104 जना नेपालीहरू वैदेशिक रोजगारमा छन्। अब अहिले त्यो 17 लाख भन्छ, हालाकि 16 लाख यी मान्छेहरूलाई तपाईँले व्यवस्थापन कसरी गर्नुहुन्छ? तपाईँको चुनौती। तिनीहरूलाई अब तपाईँ विदेशबाट जहाज साज आदि इत्यादिबाट लिएर आउनुहुन्छ, सम्पूर्ण यो विदेशी जहाजहरू बन्द भएका छन्। र अर्को कुरा, नेपालमै ओसार्नु पर्यो हाम्रै जहाजले भने 19 महिना लाग्छ अरे। यो कुरा तपाईँको अगाडि एउटा चुनौती छ। र अर्को कुरा, सरकारलाई के चुनौती छ? तपाईँ सरकार बनाउनु होला, तर वैदेशिक रोजगारमा जाएन, रोजगार गर्न पाएन, देशको रेमिटेन्स राष्ट्र ब्याङ्कमा डलरको जे छ हाम्रो ढेकुटी त्यो रित्तिने भयो। र अर्को कुरा, उनीहरूलाई विदेशबाट यहाँ ल्याउनु भयो भने उनीहरूलाई कामधन्दा रोजगारी आदि इत्यादि दिने तपाईँसँग के छ? यस कारणले गर्दाखेरि फेरि पनि अहिले तपाईँहरूमाथि जुन मुद्दा लागेको छ त्यो चाहिँ अदालतबाट भोलि कसुरदार ठहरियो भनेदेखि नेपाली जनताको अभिमत के हुन्छ? यसैले गर्दाखेरि अहिले सरकार तपाईँले 2/3 त बनाउनु भएको छ, तर यो नेपाली जनताको अब हुन त यो बहुदलीय व्यवस्थामा, बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा अल्पमतको बहुमतीय सरकार हुने हो। यस कारणले गर्दाखेरि यो सरकारसँग जति चुनौती आदि इत्यादि जे जे छन् र यो संवैधानिक चुनौतीहरू जे जे छन्, तपाईँहरू आफै उप लागेका मुद्दाहरू जे जे छन्, हिजो जेनजी आन्दोलनको नाउँमा देशमा डढेका संरचनाहरू, ती संरचनालाई यथावस्थामा राख्ने जे चुनौती छ, यी सम्पूर्ण चुनौतीको बावजुद अहिले नेपाली जनताले तपाईँहरूलाई बहुमत दिएका, प्रचण्ड बहुमत दिएका छन्, 2/3 बहुमत दिएका छन्। त्यसलाई 58% नेपाली जनताको अभिमत भने पनि प्राविधिक रूपले निर्वाचनको बहुमत भनौँला, तर यी चुनौतीहरूको बावजुद तपाईँले अब भ्रष्टाचारका बारेमा त्यत्तिकै ठुल्ठुला काम कार्यवाही गर्नुपर्ने होला।